नमस्ते, म भरत दाहाल। मैले आज उठाउन खोजेको विषयवस्तु केही दिन अगाडि मैले उठाउँदै आएको छु, तर आज अत्यन्तै विशिष्ट खालको एउटा तस्बिर देखा परेको छ। यद्यपि चरित्र यिनको हेर्दा, यिनका मिसन हेर्दा, यिनका सम्बन्ध हेर्दा अब यिनी घटनाहरू मलाई विशिष्ट लाग्दैन, तर आम नेपालीहरूलाई हेर्दाखेरि अनौठो लाग्छ। त्यो अनौठो लाग्ने भएको हुनाले मैले विशिष्ट भनेको हुँ। नेपाल खबरमा 28 कार्तिकमा एउटा समाचार आएको छ। म त्यो एउटा समाचार अलि विशिष्ट खालको भावनाले म त्यतिमा केन्द्रित हुन चाहन्छु। समाचारको शीर्षक छ नेपाल समाजवादी पार्टी नयाँ शक्ति अथवा बाबुरामको पार्टी। प्रगतिशील राष्ट्रिय अभियान भनेको यो पुष्पकमलबाट अहिलेको उछिटिएको एउटा ग्याङ र सन्तोष परियार बीच पाँच बुँदे सहमति। सन्तोष परियार भनेको घन्टी छोडेर यतातिर आउने, यिनको बिचमा एकता हुँदैछ। अर्को एउटा यिनको बिचमा एकता हुने समाचार पनि आएको छ। अब मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु, धेरै मान्छेहरू अब हेर्ने आफ्ना सोचाइ बुझाइको अन्तरको कारणले, हेर्ने दृष्टिकोणको कारणले, अथवा चाहिँ माने जुन मूल्य मान्यतामा मान्छे हिँडेको हुन्छ त्यसमा देखिने अन्तरको कारणले मान्छेका व्याख्या आफ्ना हुन सक्छन्, भनाइ आफ्ना हुन सक्छन्। तर मैले बारम्बार भन्दै आएको के भन्छ भने साम्राज्यवादीहरूले लामो समयदेखि यो बाहिर मात्र होइन कि दलहरूभित्र पनि ध्रुवीकरणको एउटा लामो श्रृङ्खला चाहिँ चलाएका छन्। माने अहिले विश्वको भूराजनीतिमा उनका अगाडि जुन सङ्कट उपस्थित भएको छ, विशेष गरिकन अमेरिकन साम्राज्यवादीहरू, इन्डियन साम्राज्यवादीहरू नेपालको भूराजनीतिको कुरा गर्दा युरोपियनहरू अहिले चाहिँ पाखा लागेका छन्, उनीहरू धेरै कमजोर भए र अमेरिकासँग पनि अन्तर्विरोध बढ्यो, उनको शक्ति र सामर्थ्य अलिकति घटेको छ र अलिकति ओझेलमा परेका छन् विश्वभरि नै। तर हामीले के हेऱ्यौँ हुन्छ भने ध्रुवीकरणका अनेक तरिकाहरू साम्राज्यवादीले ऐन मौकामा समय समयमा गराउँछ। अब त्यो ध्रुवीकरण कस्तो गराउँछ भन्छ भने यिनलाई प्रयोग गर्छ। जस्तो म एउटा उदाहरण दिउँ, 47 साल यताको घटना, जस्तो काङ्ग्रेस एमालेको पूर्ण नवऔपनिवेशीकरण भन्छु मैले, पुरै गुलामीकरण, ध्रुवीकरण त्यस्तो एउटा प्रकृतिको देखियो। जस्तो उद्योग धन्दाहरूको बिक्री, एमालेको एनजिओकरण, दासढुङ्गा हत्याकाण्ड, माने सत्ताका मूल शक्ति हो। र अब त्यो बेला त मुख्य शक्ति काङ्ग्रेस एमाले भनेपछि सिक्यो, झन्डै झन्डै 90% परे उनीहरू, 90-95% परे, बाँकी छिटफुट केहीले जित्ने हो। राप्रपा सारप्रपाका अलिअलि सिट हुन्थे, नेकपाको अलि दुई चारवटा सिट हुन्थे, होइन भने 90% काङ्ग्रेस एमाले। त यिनलाई चाहिँ तपाईँको हात लिएर यिनको नव औपनिवेशीकरण गरेर नेपालको राज्य प्रणालीलाई आफ्नो अनुकूल बनाउने एउटा अभियान सुरु गरे। जस्तो नवोदारवादको सिद्धान्त ल्याए, अर्थतन्त्र बेचेर खाए, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन जस्ता बहुराष्ट्रिय कम्पनीहरूसँग अपमानजनक सम्झौताहरू गराए र नेपालले आफ्नो विकास स्वाधीनताको निम्ति यिनको आदेश नलिकन केही पनि काम गर्नै नसक्ने ठाउँमा नेपाललाई पुर्याए। त्यो एक खालको ध्रुवीकरण थियो उनको प्रयोग। त्यसपछि अर्को एउटा प्रयोग देख्यौँ, वर्गको चाहिँ तपाईँको मान्यतालाई समाप्त पार्ने। यसमा उनीहरूले माओवादी प्रयोग गरे 10 वर्ष। वर्गको कुरो उठाएर उसले हतियार तपाईँको बोक्यौँ भन्यो, मजदुर किसान मुक्तिको हो मुख्य मुद्दा। तर चाहिँ नेपालीहरूलाई एउटा अक्करमा फसाइसकेपछि, जस्तो युद्ध चल्यो, 4-5 वर्ष युद्ध चलिसकेपछि त मान्छे त फस्यो, अब ननिस्कने ठाउँमा छ, अब मान्छे यतानुता भइसकेपछि अनि त्यो अप्ठ्यारोपनको फाइदा उठाएर उनीहरूले वर्गलाई निषेध गर्न साम्प्रदायिक मुद्दा उठाउन लगाए, सम्प्रदायका जातिका मुद्दा एउटा। अर्को कुरा चाहिँ तपाईँको नेपालका सभ्यता र संस्कृति विरुद्ध व्यापक रूपमा हमला गर्न लगाए। यो ध्रुवीकरणको अर्को खेल थियो र आज यसको नतिजा के देखिन्छ भन्छ भने नेपालमा यो माओवादीको कारणले एमाले त वैचारिक सिद्धान्त हिसाबले बिस्तारै त्यो ढङ्गले आएको माओवादीको कारणले अब वर्गको कुरा गर्ने मान्छे नेपालमा रहेन, अथवा वर्गलाई धुरी बनाएर राजनीति गर्ने नेपालमा अब मान्छे छैन कि भन्ने स्थिति आयो। र वर्गीय क्रान्ति भनेपछि वर्गीय परिवर्तन, वर्गीय मुक्ति भनेपछि घृणा गर्नुपर्ने ठाउँमा यिनले पुर्याए। जस्तो अहिले माओवाद भन्दाखेरि मान्छेलाई जति घृणा लाग्छ नि, किन त्यो माओको जो विचार, माओवादको नाममा जो माओको विचार त्यो शक्ति हो, त्यसलाई बदनाम गर्नुको निम्ति त्यो शब्द यिनीबाट प्रयोग गर्न लगाए। धेरै खालका ध्रुवीकरण यिनले माओवादीबाट प्रयोग गरे। अब त्यसपछि अर्को एउटा ध्रुवीकरण के देखियो भन्छ भने माओवादी काङ्ग्रेस एमाले सहित प्रत्यक्ष अप्रत्यक्ष रूपमा शक्ति केन्द्र विरुद्ध यिनले चाहिँ एकजुट बनाए अथवा हमला गराए भनौँ विभिन्न कोणबाट। एउटा ध्रुवीकरण, एकातिर राज्यको शक्ति केन्द्र, अर्कोतिर माओवादी सहितका दल काङ्ग्रेस एमाले, त्यसको परिणाम हो दरबार हत्याकाण्ड। त्यो ध्रुवीकरण के हुन्छ भने नेपाललाई तरलतामा धकेल्ने एउटा रणनीति थियो त्यो, हैन। साम्राज्यवादले चाहेको अर्को एउटा ध्रुवीकरण, किन देश भनेपछि धेरै पाटाहरू हुन्छन् त्यहाँ, एउटा चिज मात्रै हुँदैन, त्यहाँ सरकार मात्रै हुँदैन। मैले भने जस्तो अर्थतन्त्रको कुरो मैले उठाएँ, सभ्यता र संस्कृतिका कुराहरू उठाएँ, वर्गका कुराहरू मैले उठाएँ। अब त्यसभित्र राज्यको शक्ति केन्द्र आयो, हैन, अथवा राज्यको मियो, त्यसलाई यिनले समाप्त पारे दलहरू प्रयोग अथवा दल भर्सेस शक्ति केन्द्र, एउटा त्यो ध्रुवीकरण हामीले देख्यौँ। त्यसपछि अनि चाहिँ तपाईँको त्यो शक्ति केन्द्र समाप्त भएपछि 12 बुँदे समझदारी भयो, दिल्लीमा लगेर गराइयो यिनीहरूलाई। त्यसपछि देश विरुद्ध अर्को ध्रुवीकरण, सिङ्गो देश विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यो नारामा भन्दाखेरि पनि यसको अर्थ के हुन्छ भने जस्तो जन्मको आधारको नागरिकता, जातीय राज्य, अब धर्मनिरपेक्षता, जति पनि कुराहरू आए नि, सिङ्गो देशलाई कोल्याप्स गर्ने रणनीतिमा आए। माने देशको जो चाहिँ तपाईँको मेरुदण्डको रूपमा रहेका हुन्छन् अथवा देशको जो पहिचानका रूपमा रहेका हुन्छन्, यो सबै चिजलाई समाप्त पार्ने, जस्तो इतिहासमाथि हमला भयो। त्यसकारणले यो 63 सालपछिको तपाईँको ध्रुवीकरण, यो साम्राज्यवादी ध्रुवीकरण यहाँभित्र कस्तो देख्नुहुन्छ भने देश भर्सेस यिनी भाडाका अपराधीहरू अथवा देश भर्सेस उनका एजेन्डा। 12 बुँदेमा चाहिँ अघोषित रूपमा सहमति गरिएका उनका एजेन्डा र देश भन्ने ठाउँमा चाहिँ तपाईँको पुर्याए। त्यसपछि अब संविधान जारी भइसकेपछि अब अर्को नयाँ खेल सुरु भयो। जस्तो संविधान जारी भयो, अब संविधानमा यिनको सोच अर्कै थियो, धेरै थियो। जो हामीले 72 सालमा हामीले देख्यौँ त्यो अन्तर्विरोध हामीले देख्यौँ। जस्तो कतिपय यिनी जातीय समूहहरू भन्नेका कुरा हामीले देख्यौँ, जस्तो जातीय राज्य, त्यो पनि आत्मनिर्णयको अधिकार सहितका जातीय राज्य, किन नेपाल टुक्र्याउने एउटा भरपर्दो आधार त्यही थियो, त्यो भएन। एउटा जातीय राज्य भएन, अर्को चाहिँ तपाईँको आत्मनिर्णयको अधिकार भएन। संहिता त भयो, आत्मनिर्णयको अधिकार भएन। किन विश्वको अन्तर्राष्ट्रिय जो चाहिँ टकराव हो, त्यो टकराव नेपालको भूराजनीतिमा चर्किन थाल्यो र शक्ति सन्तुलन चाहिँ त्यसले बदल्न थाल्यो यहाँ। त्यसपछि इन्डियनहरूको पनि हामीले त्यो बेला देख्यौँ, उनका मान्छेलाई सबै नेपालको वंशजको नागरिकता दिन धम्की दिए, सारा गरे, नाकाबन्दी नै लगाए, नाकाबन्दी नै लगाए। त्यस कारणले केही चिजहरू अपुरो रहे। मलाई लाग्छ देश गिजोल्न उनीहरू सफल भए, नेपाल गिजोल्न त सफल भए, तर नेपाल विरुद्ध जुन मूल चाहिँ तपाईँको रणनीति हो, त्यो रणनीति चाहिँ तपाईँको उनको पुरा भएन। त्यसपछि उनीहरू अर्को ध्रुवीकरणमा गए। ध्रुवीकरणमा कहाँ गए? दल विरुद्ध वैकल्पिक शक्ति। अब त्यो खेल सुरु भयो यहाँ ध्रुवीकरणको। अनि त्यसपछि उनले बाबुरामबाट सुरु गरे। संविधान ड्राफ्ट गर्ने समितिको सभापति बाबुराम ड्राफ्ट गरे, घोषणा गर्ने कामसम्म काम गरे। संविधान घोषणा भइसकेपछि उनी नयाँ शक्ति, वैकल्पिक शक्ति भन्ने उनलाई बाहिर निकालियो। अब उनीहरू कहाँ गए भन्छ भने अब यो दलहरू त सबै खालको मिसावट हो, लामो समयदेखि एउटै स्कुलिङ छैन। अब त्यसलाई गिजोलेर एउटै स्कुलिङ भएको एउटा चाहिँ अलग खालको विकल्प बनाउने भन्ने बाटोमा गए। अब त्यसपछि साझा भन्ने पार्टी आए। अब त्यसपछि त्योभन्दा अगाडि विवेकशील भन्नेहरू थिए। अब त्यसपछि के भयो भन्छ भने अनि चाहिँ यस्ता विकल्प अब घन्टी सन्टी सबै पछाडि कालसम्म सबै आए। यसको सार के भयो भन्छ भने दल वा वैकल्पिक शक्ति, विकल्प रे होइन, तिनैसँग बसेका, तिनैसँग खाएका तिनकै मान्छे वैकल्पिक शक्ति।
ध्रुवीकरण यहाँबाट कुर्सी खोजे, अब त्यो कतै पनि काम लागेन। सबभन्दा बढी नराम्रोसँग असफल यही भयो। अनि यही बिचमा उनीहरूले वैकल्पिक शक्तिका साथसाथ अर्को एउटा प्रयोग पनि गरे, दलहरूभित्र तोडफोड र एकता। जस्तो प्रचण्ड र ओली जुटाए, त्यसले काम गरेन, त्यसलाई फुटाए, होइन, कहिले मधेसवादी, कहिले चाहिँ तपाईँको एमाले आदि इत्यादि टुटफुट र जुटका यिनी ध्रुवीकरण पनि सुरु गए। अब त्यसपछि अब छैठौँ उनको प्रयत्न मैले देख्छु, जस्तो यो भदौपछिको। यसलाई मैले नेतृत्वको मूर्तिकरणको दिशामा चालिएको कदम भन्छु मैले। ध्रुवीकरण के को निम्ति? नेतृत्वको मूर्तिकरण। जस्तो सबै हेरे मान्छे चाहिँ उनले शक्ति नै बनाउन त सकेनन् योभन्दा अगाडिका ध्रुवीकरणबाट, तर मान्छेलाई चाहिँ फिल्टर गरे, छाने को के हो भन्ने थाहा भयो। जस्तो सिआइएको सेन्टरको को हो, रको सेन्टरको को हो, युरोपियन सेन्टरको को हो, अथवा चाहिँ इन्डो अमेरिकन सेन्टरको को हो, दुवैतिर काम गर्ने यिनी सबै लगभग छताछुल्ल भए। र अहिलेको ध्रुवीकरण त्यो हो। अहिले चाहिँ ठ्याक्कै एउटा सेन्टरसँग जोडिएका मान्छेहरूको एउटा कित्ता बनाउन खोजिएको छ। एउटा सेन्टरसँग जोडिएको, जस्तो रको एउटा कित्ता, सिआइएको अर्को कित्ता, अथवा इन्डो अमेरिकन। इन्डो अमेरिकन भनेको यहाँ र सिआइए र चाहिँ रका केही साझा रणनीतिहरू छन् नेपालको भूराजनीतिक विषय लिएर। अब यो सेन्टर चाहिँ छरपष्ट भयो। जस्तो गजबसँग के भयो भन्छ भने यत्रो कथित जनयुद्ध, उनको भाषामा कथित जनयुद्धमा एकले अर्कालाई काँध थापेर आफ्नो जिउ ज्यान दाउमा हालेर लडेर आएकाहरू बडो सजिलोसँग मात्रै होइन, बडो खुसी मुद्रामा, आनन्दको मुद्रामा अलग अलग बाटो लागे, खुसी हुँदै। अब त्यस्तै गरेर माधव नेपाललाई ऐन मौकामा सङ्कटमा होइन, जसको वरिपरि चाहिँ चारजना मान्छे थिएन, दुईजना मान्छे थिएन, त्यसलाई सिँगारेर फुलबुट्टा भरेर केपी ओलीको विरुद्धमा खडा जसले गराइदिएका थिए, तिनी सबै सर्लक्कै छोडेर माधव नेपाल कहाँ गए? पुष्पकमलसँग। अथवा चाहिँ माधव नेपाललाई सिँगार्ने कहाँ गए? बाहिर अर्कोसँग। सजिलै, एकदम सजिलो देख्नुहुन्छ। अनि त्यो मात्रै होइन, यहाँ के भयो भन्छ भने पुष्पकमलबाट निस्कनेहरू महान क्रान्ति गरे। पुष्पकमललाई यसले चाहिँ विसर्जन गर्यो, यसले विचार विसर्जन गर्यो, माधव नेपालसँग एकता गर्यो। माने यिनी शिखण्डीहरूका कुरा गर्दैछु मैले। यिनी कति घृणित, कति नीच र यिनको धन्दा कति आपराधिक रहेछ भन्ने कुरा बुझ्न सजिलो होस् भनेर माधव नेपालसँग एकता गर्यो भनेर निन्दा गरिरहेछ। अनि समाचार के आउँछ? नेसपा नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियारबीच 5 बुँदे सहमति, एउटै पार्टी बनाउने। बाबुराम ठिक। अब प्रचण्ड खत्तम, माधव नेपालसँग मिलेर अब बाबुराम ठिक। अब यिनी मान्छे को हुन् यो भन्ने मान्छेहरू भन्छ भने त्यो माओवादी युद्धकालभरि बाबुरामलाई रको एजेन्ट, क्रान्ति विरोधी, क्रान्तिको शत्रु भनेर जिन्दगीभरि बाबुरामको बदख्वाई गरेका मात्रै होइनन्, इन्डियाले घाँटी नसमातेको भए बाबुरामलाई मार्नेसम्म योजनामा पुगेका मान्छेहरू आज बाबुरामसँग एउटै पार्टी बनाउने भनेर वक्तव्य जारी गर्छन्। सामान्य यिनको अनुहार भन्दैछु मैले। अब यिनी अहिले जो जुटिरहेछन् नि, एकातिर प्रचण्ड माधव नेपाल, अर्कोतिर माधव नेपाल र निस्कने, प्रचण्डबाट निस्कने वा बाहिरकाहरू को कोसँग कुरो भइरहेछ। यो चाहिँ बाबुराम, माओवादीका भरियाहरू, प्रचण्डका भरियाहरू र अहिले पछिल्लो कालमा आएर घन्टीका केही मान्छेहरू मात्रै होइन, यिनको कुरा को कोसँग भइरहेछ? कुलमानसँग, बालेनसँग र यिनी सबैलाई सोरसार पारेर अमेरिकनहरूले घन्टीको वरिपरि जोत्ने कोसिस गरिरहेका छन्। र त्यसको निम्ति जस्तो यहाँहरूले समाचार नै हेर्नुभयो, कुलमानलाई घन्टीको कार्यवाहक उपसभापति बनाउने। अब कार्यवाहक उपसभापति बनाइसकेपछि के गर्ने? सहकारी, पासपोर्ट वा काहीँ रवि लामिछानेलाई दण्डित गरेर सभापति छोड्न बाध्य बनाउने। त्यसपछि अटोमेटिक चाहिँ तपाईँको अटोमेटिकल्ली सभापति कुलमान घिसिङ, पार्टी क्याप्चर गर्ने योजना पनि बन्यो। तर त्यहाँभित्र केही मान्छेले अवरोध पारे, सम्भव भएन। त्यसपछि अब कुलमानले नयाँ पार्टी खोल्ने कुरो आइरहेछ।
घन्टी कब्जा गर्न अमेरिकनले सकेनन् होइन, अथवा जसलाई स्थापना गर्न खोजेका थिए, स्वर्णिम जस्ता मान्छे त पहिले पठाइसकेका थिए, गगनको एउटा ठुलै टिम पहिले गएर बसेको छ, सफल भएनन्। त्यसपछि पार्टी खोल्ने र यिनी सबैको एउटा पार्टी बन्छ, भोलि हेरिराखौँला, एउटा पार्टी बन्छ। र अब यहाँभित्र कस्तो छ भन्छ भने केही रका एजेन्ट पनि छन्। त्यो साम्राज्यवादीले के गर्छ भन्छ भने अर्काको किताबभित्र, जस्तो अमेरिकन किताबबाट रले पनि एक दुईवटा मान्छे पठाइन्छ, कुरा त बुझ्नु पर्यो, नत्र उनको कुरो थाहै हुँदैन। जसरी यो माओवादी युद्ध पश्चिमाहरूले डिजाइन गरे, इन्डियाले अलिकति थाहा पायो कहीँ सुईको, अब त पश्चिमाहरूले युद्धको तयारी गरिरहेछन् है, यो हाम्रो निम्ति घातक हुनसक्छ, सबै लगाम चाहिँ उनको हातमा हुनसक्छ भनेर उसले के गर्यो, बाबुराम पसाइदियो। बाबुराम पसाइदिएपछि पश्चिमाहरूको एकलौटी भएन। हो, यस्तै अहिले पनि मैले देखिरहेको छु, जस्तो अमेरिकन किताबभित्र रले पनि केही मान्छे पठाइरहेछ, रले जो ध्रुवीकरण गरिरहेछ अथवा र साउथ ब्लक भनौँ न, जो माधव नेपाल र प्रचण्डको नाममा एउटा 12 बुँदेको लेगेसी राखिराख्नुको निम्ति त्यहाँभित्र पनि अमेरिकनले मान्छे पठाइरहेछ कुरा बुझ्न। यस्तो यिनको चलिरहेको छ होइन। अर्को देशको चाहिँ तपाईँको किताबभित्र आफ्नो मान्छे पसाएर सूचना बुझ्ने होइन, यस्तो चाहिँ तपाईँको चलिरहेछ। अब यिनी को हुनुहुन्छ भने एकले अर्कोलाई विदेशी दलाल, देशद्रोही आरोप लगाउने, कसैले चाहिँ उग्रवादी, उग्रवामपन्थी, सङ्कीर्णतावादीको आरोप लगाउने, यिनको यो जुटान भन्दैछु मैले। अनि यिनी को छन्, एकले अर्कालाई अर्काको भौतिक अस्तित्व मेटाइदिनुको निम्ति लागि परेका, मारिदिने नै लागि परेका। यिनी प्रत्येक क्रान्तिकारीहरू यिनलाई मारिदिनुपर्छ भनेर अभियान चलाएका, यिनी एकजुट छन्, एकजुट भए। अब त्यसपछि एकले अर्कोलाई लुटेरा, भ्रष्टाचारी, देशद्रोही अथवा चाहिँ यस्ता निर्णय गरे, संसदबाट यस्तो पारित गरे, यस्तो कानुन ल्याए भन्ने, त्यो भनेर हामी चाहिँ अर्कै विकल्प बनाउँछौँ भन्ने हिँडेका। जस्तो त्यही बाबुरामकै कुरा गर्नुहोस्, उनको त के कुरा गरी साध्यै छैन, उनी राजनीतिक मान्छे पनि होइनन्। यही प्रचण्डको ग्याङसँग मिल्नु थियो भने यिनले त्यत्रो ठुला कुरा किन गरे हिजो? वैकल्पिक शक्ति जस्तो अहिले पनि यो जो 5 बुँदे सहमति आएको छ, एउटा चाहिँ माओवाद भनिरहेछ, भन्छ, त्यो देखाउनु पनि भन्छ माओवाद भन्ने, प्रचण्डले माधवसँग मिलेर चाहिँ बाटो बिरायो होइन भन्ने, अनि चाहिँ अब तिनीसँग बाबुराम मिल्ने फेरि, होइन तिनीसँग बाबुराम मिल्ने भनेपछि अब यो जो घृणितहरूको जो एउटा चरित्र हामी देखिरहेछौँ नि, एउटा यसको कारण हो नुनको कित्ताबन्दी। नेपालीहरू प्रश्न हुनुपर्छ, नुनको भातको कित्ताबन्दी हो यो, कसले कसको खाएको छ त्यो कित्ताबन्दी हो। जस्तो प्रचण्डलाई छोड्नेहरू बाबुराम डबल डिलर हुन्, उनको मूल नाभि अमेरिकन हो, CIA हो, स्कुले जीवनदेखि नै पालेको त्यसले रको ब्यानरमा, त्यस कारणले डबल डिलर होइन। अब रले पनि मान्ने पत्याउने र सिआइएले पनि पत्याउने डबल डिलर। अब त्यसपछि जो प्रचण्डलाई छोडे उनी अमेरिकाको नुन खाने मान्छे हुन्, प्रष्ट रूपमा भन्नुपर्दा। अब घन्टी सन्टीभित्र भएका धेरै मान्छे त्यस्तै छन् होइन। जस्तो यिनीसँग छलफल कुलमानको आइरहेछ होला, अहिले रातारात हुँदैन, यिनले कसैले पार्टी खोल्छन्, धेरैका पार्टी होलान्, त्यसपछि यिनको वार्ता गराउँछ, त्यो भात खुवाउनेले यिनको वार्ता गराउँछ भोलि। त्यस कारणले वार्ता गराएर के भन्छन्, अहिले लोकतन्त्रलाई बचाउनुको निम्ति हामी बिचमा एकताको आवश्यकता देखा पर्यो होइन। त्यसमा अरू आउलान्, सेलिब्रिटी पनि आउलान्, अरूहरू पनि आउलान् र बिस्तारै अहिले ठाउँ ठाउँबाट लडाउने र एक एकवटा कित्ता बनाउने अनि कित्ताहरूलाई जोड्ने एउटा अमेरिकनहरूको एउटा खेल, अमेरिकनको खानेहरूको एउटा खेल, अर्को इन्डियनहरूको खेल। एउटा त यो ध्रुवीकरण जो भइरहेको छ, न विचार न मूल्य न मान्यता। हिजोसम्म सँगै बसेका थिए, सँगै थिए, यिनका राजनीतिक मतभेद त केही पनि देखेनन्। देश के कारणले बिग्रियो, त्यो कुनै विचारको कारणले बिग्रियो कि दृष्टिकोणको कारणले बिग्रियो कि राजनीतिक मान्यताको कारणले बिग्रियो कि, कसैले कसैमाथि भ्रष्टाचारहरूको आरोप लगाएको पनि सुन्नेन, किन सबै भ्रष्टाचारी थिए। कसैले कसैको दृष्टिकोणमाथि प्रश्न उठाएको सुन्नेन, किन सबै साम्राज्यवादका जगेडा शक्ति थिए, भाडाकै चाहिँ तपाईँ कुतत्वहरू थिए। तिनको लडाइँ के भने लडाइँ के को थियो त भन्दाखेरि त्यो खाएको नुन खाएको, नुन खाएको हुनाले त्यो पार्टी क्याप्चर गर्ने लडाइँ थियो उनको नेतृत्व। त्यस कारणले साम्राज्यवादले के भनेको थियो, एउटाले के भनेको थियो, तैँले नछोड है, तैँले छोडिस् भने अमेरिकनले लग्छ। अनि अमेरिकनले के भनेको थियो, यो बुढाहरूले छोड्नु पर्यो, अब न्यु त बनाउनु पर्यो, एउटा उमेरको न्यु बनाउनु पर्यो, बुढाहरूले छोड्नु पर्यो। यी यत्रो जेनजी आन्दोलन भएको यो त बुझ्नु पर्दैन आदि इत्यादि। समग्रमा यो के हो भन्छ भने यो नेपालमाथिको हमला, यिनको ध्रुवीकरण, यिनको मालिकको पक्षमा जस्तो सुकै होस्, यिनीहरूले जेसुकै नाटक गरून्, तर यो नेपाल विरुद्ध एउटा आपराधिक मिसनमा यिनको ध्रुवीकरण साम्राज्यवादले गराइरहेछ अहिले। यस्तो दृश्य तपाईँ थुकेर पनि मनले मान्दैन, यिनलाई थुकेर, यिनका मुखमा थुकेर पनि चाहिँ तपाईँको चित्त बुझ्ने, यति नीच, यति घृणित, अनि चाहिँ त्यस्ता कुरा गरेर यिनीहरू त्यसको उल्टो काम कसरी गर्न सक्छन् होइन? एउटा डर हुन्छ, लाज हुन्छ, घिन हुन्छ, जिन्दगीभरि जसलाई सरापेका हुन्छन् त्यही बाबुरामहरू, त्यो बाबुराम अरूको त स्तर छोडिदेऊ, यिनी चाहिँ हरुवा चोरुवा हुन् अरू होइन। त्यस्तै चाहिँ विदेशीको आडमा चाहिँ तपाईँको फुर्ती देखाएर बसेका देश लुटेका मान्छेहरू हुन्। बाबुराम जस्तो चाहिँ तपाईँको पढे लेखेको रे सारा त्यस्तो विज्ञापनबाजी ब्रान्डिङ गरिदिएको साम्राज्यवादले, त्यो मान्छेको स्तर कहिले चाहिँ बुढी गण्डकीबाट 3-3 अर्ब खाए तिनजनाले भन्छ, कहिले चाहिँ होइन त्यो त त्यस्तै हो मिडियाले गलत ढङ्गले सम्प्रेषण गर्यो भन्छ होइन। उनीसँग फुट्दा म विकल्प हुँ भन्ने देखाउँदा 3-3 अर्ब खाए भने, अनि फेरि त्यही खाए भनेसँग वार्ता गर्न गए यिनीहरू, वार्ता टोली बनाए, एकता गर्ने सहमति पनि गरे। अनि सहमतिपछि सायद कतैबाट भयो होला, यस्तो सहमति किन गरिस्, यो त कमजोर हुन्छस्, यो तोड भन्यो होला, अनि गरेको सहमति पनि मान्दैनौ भन्दै हिँडे। यस्ता तल्लो स्तरका मान्छेहरू, यस्तो चाहिँ तपाईँको थाङ्ने सडक छाप मान्छेहरू को ध्रुवीकरण कोसँग कतिखेर हुन्छ कसैले अनुमान गर्न सक्दैन, किन यिनी मान्छे होइनन्। यिनी मान्छे भएको भए अनुमान गर्न सकिन्थ्यो, यिनको दिमागले काम गर्ने भए अब यसको दिशा यो हो, अब यसरी जान सक्ला यो भन्न सकिन्थ्यो। यहाँका मान्छेहरूको विषयमा तपाईँ अनुमान गर्न सक्नुहुन्न, किन भन्छ भने बिल्कुल यिनी मान्छेबाट च्युत भएका कठपुतली, हातमा समातेका काठका चाहिँ खेलौना भन्दा बढी केही पनि होइनन्। त्यसकारण अघिल्लो रात प्रचण्ड क्रान्तिकारी अथवा प्रचण्डलाई उनका आसेपासेहरू क्रान्तिकारी, अनि भोलिपल्ट गद्दार। यी देखिराख्नु भएको छ। अहिले यही ग्याङभित्र अर्को एकजना महान क्रान्तिकारी पछि दौडिरहेछन् अस्तित्व बचाउनुको निम्ति, कता लागौँ होइन, दुनियाँबाट खाएका हुन्छन् कता लागौँ, अनि यिनले क्रान्ति गरेन, यिनी लाल गद्दार, हामीले क्रान्ति गर्ने, जसलाई लाल गद्दार भने उनीसँग पार्टी कता जान्छन्, वार्ता गर्छन्। माने नेपाल त कस्तो भन्छ भने संसारका सबैभन्दा घृणित, सबैभन्दा दूषित, सबैभन्दा विषाक्त अपराधीहरूको प्रयोग गर्ने ठाउँ हो नेपाल। जो देख्नु भएको छ नि, यहाँ जे पनि हुन्छ। यो एउटा दृश्य अहिले चाहिँ फेरि अगाडि बढेको छ। निर्लज्ज प्रहसन, त्यो पनि साह्रै तल्लो स्तरको निर्लज्जतापूर्वक प्रदर्शन गरिन थालेको एउटा प्रहसन। तर उनीहरू भनिरहेका छन् यो क्रान्तिको निम्ति, यो प्राप्त उपलब्धिहरूलाई जोगाउनको निम्ति, यो सङ्घीय लोकतन्त्रको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति। त मलाई चाहिँ एउटा सबै नेपालीहरूलाई मेरो अनुरोध एउटा के हो भन्छ भने यस्ता पतितहरू जो मान्छे नै होइन, किन मान्छे भएपछि कमसेकम पनि एउटा साह्रै गिरेको मान्छेमा पनि के हुन्छ भन्छ भने साह्रै गिरेको मान्छेले पनि सबैका अगाडि चाहिँ कट्टु खोल्न सक्दैन, अथवा कसैले खोलिदियो खुलेछ भने पनि गुप्ताङ्गमा हात भए पनि छोप्छ, तर यिनी त्यति पनि गर्दैन, सर्वाङ्ग नङ्गा। त्यस कारणले यिनले के बहस गर्छन्, यिनका चाहिँ फोहोरी कुराहरूको पछि लाग्ने, त्यसमा बहस गर्ने, त्यो सुन्ने मान्छे हुन्छ कस्तो, त साह्रै गिर्नुपर्छ। यिनी को हुन् भन्ने कुरा अब त्यो महत्त्व दिएर उनको विषयमा जाने कि यिनको एउटै हेरे पुग्छ, यिनको सम्पत्ति हेरे पुग्छ, यिनी को हुन् भन्ने कुरो सबै त्यही देखिन्छ। नेपालीहरूलाई रुवाएर जिन्दगी चाहिँ लुटेर यिनले जोडेको जो धन हो नि, त्यो धन नै यिनको वास्तविक परिचय हो। एउटा यिनको परिचय, दोस्रो विदेशी नुन उनको वास्तविक परिचय। अब यो दुवै कोणबाट जब तिनी हुन्, नुन पनि विदेशीको हो, मैले सबैलाई भनेको एउटा मात्रै होइन, जो ध्रुवीकरणको यो नाटक देखाइरहेका छन् अहिले, ध्रुवीकरणको वर्षौँसम्म जोसँग यिनी बसे, काँध हाले, अर्कालाई गाली गरे, तिनलाई फेरि जो यसरी गाली गर्न लाग्छन् नि, अहिले जिन्दगीभरि काँध हालेरलाई रातारात श्राप लगाएका छन्, यिनी नीच र पतितहरू। यिनी जस्तो एउटा साम्राज्यवादले यहाँ के स्थापित गर्न खोजेको छ भन्छ भने राजनीतिमा नीति, नैतिकता, चरित्र केही पनि हुँदैन। त्यो स्थापित यिनलाई प्रयोग गरेर त्यो स्थापित गर्न खोजेको छ। हामी लड्ने त्यही हो, मूल्य बिनाको मान्छे बनाउन खोजेको छ, हामी भिड्ने त्यही हो। त्यस कारणले अब यो हेर्दै जाउँ, यो दृश्य अझ कति कति देखिन्छ। मलाई लाग्छ भोलि जिब्रो टोक्ने छ नेपालीले। एकता हामी देख्नेछौँ नि, नेपालीले जिब्रो टोक्नेछ भोलि। मलाई त विश्वास छ यो ध्रुवीकरण भोलि त्यही तिब्बती शरणार्थीहरूको ग्याङसँग एकता भोलि तिनको पनि पार्टी खोल्न कोसिस गरिरहेछन्, अथवा उनलाई पनि पार्टीमा धमाधम यिनले ल्याएर चाहिँ स्थापित गरे भने अनौठो मान्नु पर्दैन। किन जगेडा शक्ति हुन्, भाडाका प्रहरी हुन्, यिनी साम्राज्यवादका भाडाका प्रहरी हुन्, लुटेरा हुन्। लुटेको सम्पत्ति जोगाउनु पनि यिनले अपराध गर्नुपर्छ। बस त्यही हो। खाए, एउटातिर खाए, लुटे र यिनको लुटको सम्बन्धी जोगिएको पनि त्यही विदेशीको नुनले हो, उसले बचाइदिएको छ। र यो राख्नुको निम्ति उनी हदैसम्म अपराधी भएर जानुपर्छ, उनको निम्ति अर्को विकल्प छैन। यस्ता दूषित र अपराधी तत्त्वहरूबाट हामी एकदमै सजग हौँ र यस्तो बहसमा नेपाली नपरोस्, यिनका बिचको यो बहसमा नेपाली नपरोस्। यस्तो बहसमा उल्झिने भनेको अथवा उनको बहसभित्र यता र उता बहस गर्ने भनेको त्यो दिमाग दूषित गर्ने, दिमाग फोहोर गर्ने मात्रै होइन, दिमागलाई उडाइदिने खेल हो। एक दिन त्यो मान्छेको दिमाग पनि जान्छ। हामी यस्ता अपराधीहरूबाट जोगिएर एउटा विचार, देशभक्तिपूर्ण विचार र मूल्यको ध्रुवीकरणतिर जानुपर्छ। हामी मान्छे भएर यिनीसँग लड्ने हो। मान्छे भनेको मूल्यसहितको प्राणी हो, नैतिकतासहितको प्राणी हो, कुनै विचार र आस्थासहितको प्राणी हो। हामी त्यसबाट च्युत हुनु हुँदैन र हामी त्यति मात्र अडान राखेर अथवा बुझेर हामी उभिदिन सक्यौँ भने पनि यी तत्त्वहरू बिस्तारै आफै मर्दै जानेछन् र समाप्त भर्दै जान्छ र हामीले यस्तो कुरूप दृश्य अब नेपालमा देख्नुपर्ने छैन। हस्।